सर
हेलो,
तपाईँ ओरिजिनल काजी नै हो?
हजुर,
तपाईँ ओरिजिनल काजी नै हो? काजी
ओरिजिनल के हो?
तपाईँ ओरिजिनल काजी नै हो? काजी नै हो तपाईँ ओरिजिनल?
तपाईँको आवाजै क्लियर सुनिनँ मैले। हजुर
तपाईँ काजी हो भनेको?
हजुर
तपाईँ काजी हो? काजी काजी
हजुर,
तपाईँ काजी हो कि होइन काजी?
के को काजी हो? अनि म अहिले अलिकति
त मरेर चाहिँ बनाउनु, त मरेर चाहिँ बनाउनु साले। घर आइज खुरुक्क। ओइ लुकेर बस्छ सरम बिना।
ए त्यसो न
मेरो प्रुफ ल्याएपछि आइज न, ओपन आइज, आइज।
फोन काट,
तेरो स्वास्नी तेरो छोरा बोकेर आइज त।
फोनै काटिसक्यो। अब यता आउनु अलिक,
कति छडा। ल म अर्को केटासँग बसेँ अरे।
एकछिन एकछिन फोन लाग्यो।
हेलो,
सर
हजुर।
तपाईँले फोन काटेर समस्याको समाधान हुँदैन हो सर, त यो समाधान गर्नुहोस् न। तपाईँ कहाँ फोन, तपाईँ यहाँ सुन्नु, तपाईँ त्यो काजी जस्तो नगर्नु न, तपाईँ त्यो काजी जस्तो नगर्नु न।
ए सर, यो छोड्नु न, हात छोड्नु, कुरा सुन्नु न, मेरो पनि कुरा सुन्नु के।
अहिलेको भाइरल भिडियो हेर्नुभएको छ? त्यसो नगर्नु न तपाईँ।
होइन, भाइरस जेसुकै भाइरस हो, त्यो काजी साजी म छोडिदिन्छु।
एउटा यहाँ सुन्नु न सर, यो एउटा छोराको
तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु न सर, तपाईँ पनि सुन्नु, तपाईँ एउटा मिडियाकर्मी मात्र, तपाईँ पनि एउटा कानुन होइन, कानुनभन्दा कोही पनि छैन। उसले जहाँ जहाँ तपाईँको के गर्नु मन लाग्छ कानुनमा जाओस्, म त्यहीँ आउँछु, बस भयो सर।
भागेर हिँड्छ यो कानुन।
यस्तो, यहाँ सुन्नु, तपाईँ कानुनमा गएकै हो, तपाईँ भागेर हिँडेपछि सम्पर्कमा नआएपछि मात्रै मिडियामा आएको।
मिडिया
यहाँ सुन्नु न, एउटा छोराको यो
ए होइन, लु लु लु, पहिला पो मसँग ऊ थिएन, प्रुफ थिएन, ल ठिकै छ, ल कति मलाई ऊ के अरे सजा दिएको छ, कति
सर, तपाईँले सर यहाँ सुन्नु, सर तपाईँ यहाँ सुन्नु न, तपाईँले एक मिनट मात्रै कुरा गर्छु, मसँग मेरो कुरा मजाले सुनिदिनुहोस् न, त्यति सुनिदिनु भयो तपाईँलाई।
तडपाएको छ भनेर मलाई नै थाहा छ क्या सर। होइन, मैले सुनेँ सर, तपाईँको कुरा बुझेँ पनि सुनेँ।
यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न, तपाईँको श्रीमतीसँग बस्नु नबस्नु त्यो कानुनको पाटो हो, जानुहोस् डिभोर्स गर्नुहोस्।
ए के को श्रीमती, अब के को श्रीमती लु भन्नु त, ल के को श्रीमती, ल
यहाँ सुन्नु न, तपाईँको एउटा कानुन अनुसार त तपाईँको
तपाईँको श्रीमती ल जति के अरे।
श्रीमती नै हो।
श्रीमती नै हो नि, तपाईँको बिहे दर्ता छ, बच्चा छ। यहाँ सुन्नु, त्यो छोडिदिउँ, त्यो कुरा छोडिदिउँ, तपाईँ बस्नु नबस्नु तपाईँहरूको खुसी हो, स्वतन्त्र जिन्दगी हो। तर यी छोराको भविष्यको लागि पनि नागरिकता बनाइदिनु मात्रै भयो भने नि हुन्छ सर, यसरी नगर्नु न छोरालाई।
ए सर, उसलाई नारी चाहिँ चाहियो भने तपाईँको नारी चाहिँ एकैछिनमा बन्छ क्या सर, सुन्नुभयो नि?
बन्छ, तपाईँ आएर चाहिँ छोरालाई लगेर नागरिकता बनाइदिनु कर्तव्य बुवाको हो नि त, बाउको कर्तव्य हो नि त।
लु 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 सर, म उसले नबनाउने, तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नु सर, ल म नबनाउने। अब ऊ चाहँदैन भने मलाई कति
यस्तो सर यतिसम्म क्रोध, यतिसम्म तपाईँको ढुङ्गाको जस्तो मन नगर्नु न सर, पत्थरको जस्तो मन नगर्नु न।
होइन, मलाई त सर यति यिनीहरूले बाध्यता बनायो क्या सर, मलाई बाध्यता बनायो।
एक दिन सर, एक दिन सुन्नु न, एक दिन यो संसार सबैले छोडेर जानुपर्ने छ, सबै एक दिन मरेर जाने जिन्दगी हो, एउटा धर्म त गर्नु न सर।
यहाँ सुन्नु, मेरो पनि कुरा, ए सर यहाँ सुन्नु न, ए त्यो त, ए दाजु, ए लुङ्गा, म सुन्नु, तपाईँलाई म चिन्छु, तपाईँले कति फलो पनि गरेको, तपाईँको एउटा त के अरे अनलाइनको त्यो बुटोलतिर के अरे म गर्दै पहिला राई राई भन्दै हिँड्ने, तपाईँ कति म हेरेको थिएँ त्यतिखेर, तपाईँलाई चिनेको मैले होइन, मैले ऊ पनि सब्सक्राइब।
हो, धन्यवाद तपाईँलाई। अन्तिममा अब तपाईँको जीवनमा यस्तो आइपर्ने रहेछ अनि कसलाई के थाहा।
यहाँ सुन्नु, तर यो मान्छेले यति मलाई यतिसम्म पारेको छ कि अब अर्काको घरमा गइसक्यो के
तपाईँको अर्कोपट्टि चाहिँ, अर्कोपट्टिको श्रीमतीको चाहिँ छोरा कि छोरी हो सर?
मेरो एउटा के अरे ऊ छ, तर अब म सर अब छोराछोरी अब छोड्दिनँ, उसलाई जे सुकै गर्नु मन लाग्छ होइन।
ल छोड्नु, त्यो तपाईँहरूको उयो हो, तपाईँको श्रीमान श्रीमतीको तपाईँहरूको त्यो जेसुकै गर्नुहोस्, तर सर यति चाहिँ गरिदिनुहोस्, तपाईँको एउटा बाउको कर्तव्य निभाउनुहोस् त सर, यति भयो भने सकियो क्या सर।
यहाँ सुन्नु सर, यो सर तपाईँ फेरि सर मेरो कुरा सुन्न चाहनुहुन्न, तपाईँ मात्रै कुरा सुन्नु भने अनि त्यही फोन
यो लु भन्नुहोस् ल, सुन्छु सर, सुन्छु सुन्छु।
तपाईँको यति मलाई यति त्यो बहिनी गएको, उनीहरू घरमा गएर बार बार एकचोटि होइन दुईचोटि होइन, राम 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 यति टर्चर दिने आमाहरूलाई, एउटा अपाङ्ग छ आमा, त्यो पनि उसमा त्यो आमालाई धरी खुकुरीले काट्नु खुकुरी, अनि मलाई
तेरो कानमा खुबितासँग गर्नुपर्छ नि टर्चर त
त्यसरी टर्चर दिनुभयो तपाईँले, टर्चर दिनु हुँदैन।
यहाँ त्यो आमालाई खुकुरी लिएर
होइन। अब भरे आगो पनि लाग्छ, भरे तेरो घरमा
तपाईँ
काट्नु पठाएको, अनि
आगो लाग्छ, हेर
खुकुरी लिएर चाहिँ किन जानुभयो?
उसले के,
आगो लाग्छ। अहिले मिडियाको छेउमा बोलेको छु, तेरो
अनि
यहाँ सुन्नु,
घरमा आगो लाग्छ।
त्यहाँदेखि मान्छे छ, प्रुफ छ के सर।
तेरो पनि प्रुफ छ केटा, ठुलो कुरा नगर।
त्यस्तो गर्नु हुँदैन त। एकछिन,
अनि यहाँ सर, यहाँ सुन्नु न, यहाँ सुन्नु
ओए भतुवा,
ए
न,
ससुरालीमा बसेर भत्ता लागिस् लागेको गइस् भतुवा भतुवा।
तपाईँ पनि कडा रहेछ मान्छे, त्यस्तो नभन्नु न, तपाईँ नबोल्नु, यहाँ मसँग बोलिराख्नु भएको छ।
ल सर म राखेँ, ल यस्तो यो उनीहरूको कुरा सुनाउनु छैन होइन, बरु उसलाई उसैलाई बरु सपोर्ट गर्नु सर, तपाईँहरू कानुनमा जानुहोस्, म त्यहीँ आउँछु ल।
होइन बोल्नुहोस्, अलिकति तपाईँको कुरा सुने, अलिकति तपाईँको कुरा राखेँ, भन्नुहोस् अलिकति। होइन यस्तो हुँदैन, उहाँलाई सपोर्ट गर्ने, तपाईँलाई मात्रै सपोर्ट गर्ने, उहाँलाई मात्रै सपोर्ट गर्ने होइन।
होइन होइन, तपाईँले अब मेरै कुरा सुन, ऊ चाहिँ
मिडिया भनेको दुईतर्फीबाट राख्ने हो कुरा, दुईतर्फीको कुरा राख्ने हो।
उसको बुढीको पनि राख्छु, छोराको पनि राख्छु।
त्यस्तो भन्नुहुन्छ भने त म त फोन राख्छु सर। अब यो म दुनियाँ बरु
होइन नराख्नु सर, एकछिन नराख्नु प्लिज, नराख्नु। एकजना छोराको भविष्य यहाँ बिग्रिसकेको छ।
होइन, हिजोको दिनमा पनि मलाई त्यो उसमा चौकीमा तपाईँको मलाई बोलाएको थियो होइन, मैले सबै डिटेल्स कुराहरू भनिदिइसकेँ, मैले ऊ पनि फरवर्ड गरिदिइसकेँ, भनिदिइसकेँ।
ल तपाईँहरू अब के गर्नुहुन्छ, जानुहोस्, कानुन यहाँदेखि हुँदैन भनेर भन्नुभयो। अब उसले पनि छोराले नि के भन्यो भने, यहाँ सुन्नुहोस्, छोराले के भन्यो, ए त्यो राडीको छोरा रन्डीको छोरा कहाँ छ तँलाई एकैछिन मारिदिन्छु काट्नु, यहाँ मात्रै आइज धरानमा त टेक्छ भनेर त्यस्तो धम्की दिने।
यसो यसो हजुर
यहाँ मैले एक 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 एक
रेकर्ड लिएर आइज भन्नु न, रेकर्ड पठाइदिनु भन्नु।
एकछिन,
तपाईँको यहाँ ऊहरू छ मसँग। अनि तपाईँको त्यो गरेपछि कसैले त्यो मान्छ, तपाईँ आफै ऊ गर्नुहुन्छ।
यस्तो हो नि त सर,
ओ बत्ती साडाको सन्तान हो, दुधी कोइलेहरू हो।
उसलाई नारी त चाहिने भएछ कि अहिले उसको ऊदेखि नै बनिहाल्छ नि, उसको कागजदेखि। ल म राखेँ सर।
यस्तो नि त सर,
ल होइन,
भरे आगो लाउँछु पक तेरो घरमा अहिले।
यस्तो नि त।
उसको कुरा मलाई उसको कुरा चाहिँ नसुनाउनु सर, मलाई चाहिँ नसुनाउनु यो।
ल म सुनाउँदिनँ, मेरो कुरा चाहिँ सुनाउँदिनँ सर। यहाँ सुन्नु, मसँग चाहिँ बोल्नु, उहाँसँग नबोल्नु। यहाँ सुन्नु न, तपाईँले पनि त अब धेरै वर्षपछि सम्पर्क बिन भयो होला, छोराको नि अब तन्नेरी भइसकेको
दिन्छु भन्नु
ए धेरै वर्ष पछि होइन सर, यहाँ सुन्नु न, धेरै पछि होइन सर, जहिले चाहिँ
छोरा।
ओए 2075मा पैसा दिन्छु भनेको
मेरो मात्रै खोट लाउनुहुन्छ कि उसको पनि
एकछिन एकछिन
कहाँ गरिस्?
तपाईँहरू उसमा जानु न, छरछिमेकमा जानु न सर, त्यहीँ जानु न, समाजमा जानुहोस् न, त्यहाँ चाहिँ बुझ्नु न यहाँ कस्तो को कस्तो मान्छे छर्लङ्गै भनिहाल्छ नि सर। कसले के गर्यो उसले।
हुन्छ सर, त्यो सर त्यति रिक्वेस्ट तपाईँलाई हामीबाट सम्पूर्ण देश विदेशबाट हेर्ने सम्पूर्णबाट यो अपेक्षा राखेका छौँ, तपाईँको छोराको भविष्य नबिग्रोस् त्यति मात्रै। तपाईँको खुन पत रगत पत अब छोराको अब
ए सर यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, मैले के भनेको थिएँ त, उसलाई नारी त चाहिन्छ, नारी त एकैछिनमा
पठाइदिन्छु भन्नु न,
लु यति, लु यति हामी पनि हेल्प गर्छौँ तपाईँलाई, हामी पनि जान्छौँ।
भन्छ नारी त ऊ यहाँ तरिका ऊ त नारी त चाहिएको छैन, एकैछिनमा भन्छ नारी त होइन, त्यहाँ काका पनि छ।
पठाइदिन्छु छोरा लिएर आउँछु भन्नु न।
बरु ऊ विदेश जाने हो भने म पैसा बरु खोजखाज गरेर कति खोजखाज गरेर पनि जाने भने ऊ
ल यस्तो खुसी खुसी खुसी, एकदम
ताली ताली लाउँ त
गरिदिन्छु भनिरहेको छु। त्योभन्दा के चाहियो
एकदम खुसी,
ताली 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 लाउँ ताली लाउँ।
त सर? मैले के गर्नुपर्ने? आकाश झारेर दिनु नि, हेलिकप्टर किनिदिनु पर्ने?
एकदम खुसीको खबर हो। यस्तो हो, यसरी हुनुपर्छ क्या बुवाको कर्तव्य निभाउनु। एकदम मलाई चाहिँ खुसी लाग्यो, तपाईँ पनि खुसी हुनुभयो होइन?
खुसी छु म त, ठिकै छ।
अबदेखि श्रीमानलाई त्यसरी नभन्ने, त्यसरी तपाईँले कुनै गल्ती जस्तो देखिन्छ यहाँ। अब सर ल
ए सर यति तपाईँ जानु न, एउटा बुढी त्यो धरानमा सोध्नु न, मेरो बुढी मान्छे त्यहाँ आमा अब अपाङ्गलाई खुकुरी लगेर त्यहाँ आमा छोरा गएर काट्नु एकजना दिदी त्यतिखेर काट्नुदेखि नपुगेर छनमा काट्छु ल। अनि पुलिस पनि बोलाएको त्यहाँ, पुलिस न तपाईँ इलाकामा गएर बुझ्नु न सर, पुलिस बोलाएर
ओए गति साडा, ससुरालीको भात खाइस् खाइस् तेरो आमा बाउ कुरा
एकछिन
पठाइदिएको।
गर्छस्?
एकछिन नबोल्नु,
अनि
ससुरालीको भात
उदयपुरमा गएर तपाईँको बहिनीलाई यति टर्चर अर्काको घरमा गइगएन
ओए तेरो भेनाजुकोमा
एकछिन नबोल्नु न,
आमा, यो
जाँदैछु मिडिया बोकेर भोलि
एकछिन नबोल्नु न,
फलानाले किनेको यो घर,
भोलि मिडिया बोकेर तेरो भेनाजुको जान्छु,
एकछिन नबोल्नु,
यो उसले किनेको यो घर, यस्तो भन्दै तपाईँको यति गर्ने।
तेरो भेनाकोमा जाँदैछु भोलि।
एकछिन नबोल्नु न, उहाँको कुरा राखौँ न।
अनि मैले के भन्नु सर? ल अब हुन्छ भने यहाँ हुन्छ भने सर यहाँ सुन्नु, हुन्छ भने म नारी त कागज छ, नारी त टुकाटुक बनाइदिन्छु।
भन्नु सर।
काकाले हुँदैन,
ल एक
अनि
तैँले आउनु पर्छ।
काका यसो यसो सर, त्यो चाहिँ प्लिज
मिडियामा गइसकेपछि काका आएर भन्नु
विदेश जाने हो भने
प्लिज सर प्लिज,
तेरो काकाको सुताको हो मैले कति छाडा
पैसा खोजखाज गरेर म पठाइदिन्छु, त्यति हो सर।
ए त्यसरी सुताको कुरा नगर्नु,
त्योभन्दा मैले कर्तव्य त्यति हो, त्योभन्दा गर्न सक्दिनँ सर।
साले त चुतिया त त्यो तेरो मेरो बुहारी हो,
त्यो सुताको कुरा नगर्नु, यहाँ सबैले सुन्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो यति
हजुर हजुर सुने,
तेरो बुढीको त नि जगटा कसरी छोड्छु भनेर अब हेर, अब हेर्दै जा, खोज्छु अब चाहिँ त कहाँ छस् भने
ए नबोल्नु न,
ल ल
सबै।
ए होइन होइन, मेरो कुरा सुन्नु सर, मेरो कुरा 2 मिनट सुन्नु अब, अनि राख्नु तपाईँले।
म राखेँ ल सर।
यहाँ सुन्नु न सर,
हजुर
हामी यहाँनिर तपाईँ हामी यहाँ तपाईँ एकछिन हो मलाई कुरा गर्नु दिनु न।
अब इन्डियादेखि हुन्छ है फेरि उसले इन्डियाबाट प्रुफ लिएर आउँछ, इन्डियाको मान्छे बटु लिएर सबै गरिदिनु।
यहाँ सुन्नु न, यता आउनु चाहिँ तपाईँलाई आउनु चाहिँ खास किन तपाईँले यदि केहीको डर छ भने हामी प्रहरी प्रशासनसँगै हामी तपाईँको सुरक्षा प्रशासनले गर्नेछ, हामी उहाँलाई रिक्वेस्ट गर्नेछौँ।
ए होइन सर, म अब त्यति साह्रो ऊ गरेपछि म नआउने सर, म नआउने, बरु म मरे जहाँ पनि म नआउने, बरु
छोरा ए छोरा अरे, ए सर सुन्नु न, बिचरा यसो नगरौँ न सर, यसो नगरौँ न,
म नआउने। बरु उसलाई ऊ होइन त्यो के फाइफुई लाउँदैछ जहाँ त्यो उसलाई कहाँ जानु छ जाओस्, बरु पुलिस प्रशासन कहाँ अदालत कहाँ के जानुपर्ने छ जाओस्, म त्यहीँ आउँछु। ल सर म राखेँ ल, तपाईँ हाम्रो सम्बन्ध नबिग्रोस् त्यति हो सर। ल
होइन सम्बन्ध बिगार्नु हुँदैन। म त यस्तो, हामी एक दिन मरेर जाने जिन्दगी हो, संसारमा कोही पनि अजम्बरी छैन, त्यस कारणले सम्बन्ध कसैसँग पनि नबिग्रियोस् र यो धरतीमा यो संसारमा हुँदाखेरि सबैलाई भलो गरेर मर्नु पाए त स्वर्गमै बास हुन्थ्यो होला सर।
त्यही हो सर। अब खै म तपाईँको ठुलो एउटा बिग फ्यान पनि हो, तपाईँ त्यो के अरे
धन्यवाद सर, धन्यवाद सर।
तपाईँको त्यो के अरे दाइकी को पुरा नाच्नुहुन्छ, कोट लगाएर जहिले रातो कोट लगाएर, म उहाँको हो, उहाँको बिग फ्यान पनि हो म।
देवेन्द्र लिम्बू
अब तपाईँहरूको अब के गर्नुहुन्छ ल, मैले हजुरलाई भनिसकेँ सर होइन, अब त्यति हो सर।
छोराछोरी छ एकजना,
म अब त्यस्तो पुरा त्यो धेरै जाने म अब उसले बिहे नगरेको त गरेकै हो, सबै बकाइदा ऊ छ उसको, त्यो मैले वाट्सएपमा पनि पठाइदिइसकेको छु सर होइन।
हजुर।
पठाइदिनु, मलाई पनि पठाइदिनु भन।
तपाईँ उसको हस्बेन्ड उसलाई पनि केयर गर्नु, एउटा नानी पनि छ, त्यो नानी कसको हो के हो, त्यो उसको नानी पनि छ।
मेरो आइज, मेरो अर्को आइज, आइज लिएर आइज, मेरो
तपाईँहरू अनि मलाई नै उ गर्नुहुन्छ, त्यो ऊ कुरा गरेर राख्नु न सर तपाईँले, त्यहाँ छ उता नानी
आइज आइज, मेरो छोरा छोरी हो, आइज।
नानी छ तपाईँको पनि?
छैन छैन मसँग।
छैन भन्नुहुन्छ त नानी त, नढाँट्नु है तपाईँ, नानी छ?
छ सर सिक्किम। ए होइन, म तपाईँलाई लु लु
ओए तेरो क्षमता छ भने
नानी छ कि छैन तपाईँ?
भोलि
आइज डिएनए
एकछिन
यहाँ सुन्नु त,
चेक गर।
एकछिन, तपाईँ नानी छ कि छैन?
भोलि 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 भोलि
छैन मेरो, छैन छैन मेरो
छैन भन्छ सर नानी।
भोलि ए त्यो भोलि सिक्किम हिँड्नु त म त्यहाँ नानी देखाइदिन्छु त्यसको
होइन।
भोलि लु आउनु जाउँ त ल, त्यसो भने अलिकति आउनु तपाईँ।
सर, म तपाईँलाई नानी देखाइदिन्छु त्यहाँ।
बा नानी भोलि तपाईँले फेरि नानी छैन भन्नु, फोटो छ तपाईँसँग छ भने यहाँ मलाई पठाउनुहोस्।
त्यो फोटो होइन, फेसबुक वाट्सएपमा उसको ऊ आइडी छ त्यहाँ छ, ऊ एक एक त्यहाँको म तपाईँको के अरे ऊ त्यहाँको सिक्किम।
यो अलिकति म तपाईँहरूको जीवन कहानी नगरौँ नगरौँ भन्दा भन्दा नि गर्न मन लाग्यो, म अलिकति जाउँ जीवन कहानीमा।
होइन, जीवन कहानी होइन सर, तपाईँलाई अब त्यो विश्वास लाग्छ।
अलिकति 2 मिनट 1 मिनट मात्रै सुन्नुहोस् सर, प्लिज 1 मिनट। यहाँ सुन्नुहोस्, तपाईँ पहिला तपाईँले कान्छी ल्याउनु भएको कि तपाईँको श्रीमतीले चाहिँ कान्छा लिएको लु भन्नुहोस्?
यहाँ सुन्नु न, यहाँ सुन्नु सर, यहाँ सुन्नु। ए ऊ पहिल्यै गइसकेको सर, म त यहाँ हुँदा कति अगाडि म विदेश हुँदाखेरि गइसकेको सर, कति।
पहिला गएको हो तपाईँ? पहिला गएको कि हो र?
ए हुन्छ, धन्यवाद।
हो र?
प्रुफ ल्याएर आएको छ, हेरौँ न।
प्रुफ होइन यो तपाईँहरूको।
ल ल ल, यो अहिले यो चाहिँ सिक्किमको म्याडमको घर पुग्छ है, तेरो भोइस याद गर।
ए सर लु सर, म राखेँ लु फोन, ऊ पनि छ होइन, म राखेँ ल।
लु ठिक छ, यो जीवन एकछिन अब 1 मिनट सुन्नुहोस् अनि राख्नुहोस्। अब तपाईँहरूको श्रीमान श्रीमतीको यो तपाईँ पनि एकदम रिसा रिसा खालको रहेछ, तपाईँको श्रीमती त आगो रहेछ, अघि पानी भएर आएको थियो, अघि पानी भएर आएको
होइन होइन, म सर म रिसा मान्छे होइन,
तँ
थियो, किन
म
खातेलाई त नि, तँलाई खातेलाई रोडमा नै निकाल्छु बुझिस्।
ए श्रीमानजी भन्नु त्यस्तो खाँदै नहुनु।
त्यसलाई श्रीमान चाहिँ दुनियाँ छोराछोरी पाला बस्ने तेरो म तेरो त्यो तेरो बुढीको जगडा त कसो छर्छु भने होइन, यो आज नै पोस्ट सबै गरिदिनु हो, कहाँ कहाँ पुऱ्याउनु छ पुऱ्याउनु भएन।
पहिला चाहिँ लभ गर्नुभयो। ल फोन राखो। होइन तपाईँहरूको लभ चाहिँ कसरी चाहिँ
तपाईँहरूले पनि यदि सक्नु भएन भने हिँड्नु मिडिया अहिले के अरे धरानमा सोध्नु भने तपाईँ आउनु, उसकै घरमा मिडिया गर्नुपर्छ आज जानु।
होइन घरमा कहाँ बुवा, तपाईँहरूको केसमा बुवा आमालाई टर्चर दिनु मिलेन, बुवा आमालाई ल्याउनु मिलेन, होइन हुँदैन त्यो।
त्यो आएन भने त बाउ आमालाई नै ल्याउनु पर्यो नि।
जो काम बिगार्ने त तपाईँको श्रीमान हो नि त, हो कि होइन?
श्रीमानले यस्तो हुन्छ, श्रीमानको कुरा सुन्ने, उसको भेना पनि सिक्किम पुगेको थियो अरे। अहिले त्यो नाबालक अर्काको बच्चा पालेको बच्चालाई तेरो छोराछोरी भन्नु मिल्छ? मिल्छ त्यसले?
त्यो मिल्दैन।
मिल्छ। अर्का त्यो नानीको लाइफ के हुन्छ? मैले आजसम्म उसको त्यो उसले पाइराखेको छोराको त नाम लिएको छुइनँ भने, उसको बुढीको त नाम लिएको छुइनँ भने उसले के भन्नु खोजेको?
ठ्याक्कै श्रीमानको नाम ठेगाना भन्नुहोस् उता फर्केर।
यो मान्छे चाहिँ ससुरालीबाट नै विदेश गएको हो है, यो सबैले चिन्छ, धरान 17 हो। यो चाहिँ अब महिना महिनाबाट चाहिँ टाकटुक बेचेर चाहिँ धरान 17मा आएको, सिधै हो, भत्ता जस्तै हो यो मान्छे। उसको छोराको लाइफ नबिग्रोस्, बाउआमाको जेसुकै भए पनि। अब अहिले मैले 20 वर्षको पनि बनाइदिएको छु। यो चाहिँ सबै उसको फ्यामिलीको, उसको दिदी भेनादेखि ल्याएर उसको आमादेखि ल्याएर देवरदेखि ल्याएर सबै सहमति भएर नि यो लुकेर दबेर बसेको छ। दुबईबाट रिटायर भएर के उसले क्यान्सल गरेर आउँदाखेरि नभए पनि 50-60 लाख पैसा बोकेर आएको व्यक्ति हो। म पनि दुबईमा दुःख गरेर बसेको मान्छे, उसलाई थाहा छ। तर
मैले अर्को मोबाइलमा रेकर्ड गरेको छु। म मिडियासँग फेस टु फेस गरेर श्रीमतीसित बोल्छु भनेको अहिले स्विच अफ गरेको।
तपाईँको श्रीमानसँग पहिला चाहिँ सुरुमा चाहिँ के भन्दै तपाईँलाई फकाएको थियो?
न त्यो मलाई केही भनेको थिएन। हामी दुःख भएर नै सुरुमा हामी चाहिँ घरमा गयौँ, बे भयो, बसे, सबै बसे हो।
श्रीमानको नाम ठेगाना नै भन्नु।
तर मैले बिचमा के भयो भने देवरसँग मेरो साइला देवर र दाजुभाइ झगडा भयो। झगडा भएर चाहिँ हामी त्यो बाउले चाहिँ यस्तो के अरे त्यो सुँगुर मार्ने के भन्छ त्यसलाई, भालाले चाहिँ मार्छु भनेर चाहिँ हो खेदेन त त्यहाँ देख्ने प्रत्यक्ष मान्छेहरू छ। यिनीहरू करतुत खोल्नु पऱ्यो भने चाहिँ अब खोल्छु पनि गर्दै जाँदा खोल्नु पनि पर्छ। मैले भने नि, मैले एक रुपियाँ मेरो बुढाले कमाएको पैसा कस्तो छ भने मलाई देखेको पनि छुइनँ भन्दाखेरि पाप लाग्छ होला, बिचबिचमा पठाएको बिलहरू छ मसँग होइन। तर यसले मलाई यतिसम्म गर्छ भने अब म छोड्नेवाला छुइनँ। मेरो पै रुचाउनेले मैले जति लाख माग्छु त्यति थुपारेर जाओस्, त्यसले कि त मेरो
अब फेरि तपाईँको स्वर, तपाईँको यो कुरा सुनेर यो फोटो तपाईँको श्रीमानको देखेर अब सौता भनौँ, सौता टाप देला फेरि होइन,
टाप दियो भने ओके छ, झन् आओस् म पाल्नु तयार छु मेरो बुढालाई त, म त सिन्का नबाची पालिदिन्छु, सिधै पालिदिन्छु, हिम्मत छ।
पालिदिनुहुन्छ। त्यतिसम्म हिम्मत, जोस, जाँगर
म चाहिँ बाटोमा रोटी हालेर के अरे बेचेर हुन्छ कि दौरा बोकेर बेचेर हुन्छ, आखिरमा दौरा बोकेर बेचेर मैले सङ्घर्ष गरेर विदेश पठाएकै हो, समाजले देखेको छ होइन।
तपाईँको।
अहिले उसको धरान एरियामा जाउँ होइन, उसले भनि नै हाल्छ त्यो त लक्ष्मीले कति गर्यो, के अरे अनिलले कति गर्यो, त्यो त छुटाउँछ नि त। मैले घरप्रति कति गरेँ भने त थाहा नै हुन्छ। सिधै गएर यसले गल्ती गरेको छैन भने आओस्, सिधा आओस्, आएर
होइन तपाईँलाई चाहिँ सुरुमा त अब तपाईँहरूको लभ म्यारिज होला होइन, लभ पर्दा त तपाईँलाई भन्यो होला नि त, तिम्रो जीवनमा म जय सधैँभरि फुलिदिन्छु, एउटा सन्तान भएपछि सधैँको लागि भुलिदिन्छु भन्ने खालको कुराहरू गर्यो होला नि।
हो लभ म्यारेज लभ पर्दा त के ए त्यो त कति गऱ्यो त्यस्तो कुराहरू त के गर्नु, यस्तो हो नि त।
कसो कसो भनेर भन्यो, एकचोटि झलझली याद आओस्।
उसले त के याद आउने मान्छेले यस्तो गर्छ? खुद उसको त्यो कोठामा भेटेर पनि म चाबेलमा बस्दाखेरि मेरो कोठामा ल्याएर सुँगुरको मासु पकाएर कफी बनाएर तेरो बुढी होइन भने यहाँ आएर बस भन्ने मान्छे पाउँछ? मान्छेले एउटा फोनमा बोल्दा त रिस उठ्छ भने म त खुद देखेको, मेरो छोराले देखेको, मेरो दिदी बहिनीहरूले देखेको छ त्यो केटीसँग। तर त्यो केटी
अब कान्छीसँग बाइचान्स पक्कै पनि हामीले त 40-45 वर्षको मान्छे हराएको पनि इन्डियासम्म गएर पत्ता लगाएर नेपाल ल्याएका छौँ। तपाईँको श्रीमान खोज्नको लागि हामीलाई त्यति साह्रो धेरै दिमाग पनि लाउनु पर्दैन, एकैछिनमा भेटिन्छ र हामी रङ्गे हात पनि समातिन्छ होला अब कान्छी लिएरै बसेको छ भने। र कान्छीसँग भेटियो भने के कान्छीसँग खोसाएर ल्याउने श्रीमानलाई?
खोसारै ल्याउने बस्नु पर्यो नि, कि त अब लिएर आउने बस्नु पर्यो नि त, बस्नै पर्यो।
कान्छी पनि लिएर आउने
पहिला पनि त्यही भनेको तिनीहरूलाई मैले त सबै कान्छी पनि आउनु पर्यो।
कान्छी पनि लिएर आउने तपाईँले?
मैले गु खायो भने गु खान्छ, मुत खायो भने मुत खान्छ, पहिले जे कमाउँछ त्यही खान्छ नि आधी
कान्छीलाई त मुत त दिनु कान्छीलाई त अब अहिलेको ठेट हामीले भाषामा त कान्छीलाई त सौता भनेर सम्बोधन गर्नु पर्यो होइन? सौतालाई एकचोटि के भन्न चाहनुहुन्छ?
मेरो सौताले हेर सबिता भनेर चिनाएको छस् मलाई, यदि तिमी सफा मान्छे व्यक्ति होस् भने खुद मेरो रुममा आएर हामी त साथी मात्रै भनेको छस् हेर बहिनी, म अझै पनि तँलाई सौतामा भन्दिनँ, बहिनी नै भन्छु। चाहे होला मेरो बुढासँग बसेर त मस्ती गरिस् होला, त्यो तेरो ठाउँमा चाहिँ देखेको छुइनँ मेरो आँखाले। यदि तैँले गल्ती नै गरेको होस् भने तेरो पनि बुढा हो, तर तेरो बुढा भन्दा नि मेरो बुढा चाहिँ है। फेरि यति कुरा याद गर, मसँग बकाइदा मसँग मेरो छोराको जन्म दर्ता तेरो पोइसँग बनाएको छु, मेरो बेदर्ता छ, मेरो नागरिकता छ, मेरो पोइ नै हो।
तपाईँको नि पोइ नै हो नि, ओरिजिनल साँचो पोइ त तपाईँको नि
तर त्यसले हो नि। त्यसले मलाई हिजो अस्ति चाहिँ 2022-23 मा गएर चाहिँ फल्ने बिहे गर्यो भने प्रुफ ल्याएर आउने, ठिक छ प्रुफ लिएर आयो, आओस् न यहाँ धरानमै, त पनि गइस्, मैले पनि गरेँ।
हजुर फेरि सौतालाई दनक दिनुहुन्छ होला फेरि लिएर?
होइन, मैले छुएको छुइनँ, त्यो छुइमागेको। अब चाहिँ कि त म रहँदिनँ कि त तिनीहरू रहँदैन। अब यति मैले गरिसकेपछि म पनि एउटा ताप्लेजुङको मान्छे हो कि लिम्बुनी हो, मेरो बाउदेखि
डराइहाल्छ। ताप्लेजुङको लिम्बुनी हो नि त, ताप्लेजुङको अर्ग्यानिक खाएर
त्यही हो, त्यही हो, त्यही हो। तर अब मैले यति मात्रै भन्दैछु, तर लास्ट इन्डिङमा मैले के गर्नुपर्छ, यदि मिडियाले पनि खोजेन, पुलिस प्रशासनले पनि गरेन भने म आफै रोडमा लडेर हुन्छ, केमा लडेर हुन्छ, कुन ढोका ढकढक्याएर हुन्छ, म गएर अब छोड्दिनँ।
छोड्दै नछोड्ने, तपाईँ त यति तपाईँको कुरा सुनेर, तपाईँको बोली सुनेर यति अलिकति आउनुहोस्, अति यति हिम्मतवाली लाग्यो हामीलाई।
अब चाहिँ यति मिडियामा आयो कि
तर तपाईँ अफ क्यामेरामा हामीलाई फोन गर्नुभएको थियो, त्यतिखेर त भन्दै हुनुहुन्थ्यो नि मेरो छोराको नागरिकता भएन भने भविष्य डामाडोल भयो भने म मरिदिन्छु श्रीमानको नाम लेखेर भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ किन सानो सोच गर्नुभयो त?
भविष्य डामाडोल हुन्छ होइन। अब मेरो छोराको नै केही बनेन भने मेरो छोरा र भएको नि मर्नु अरे, त्यो मैले बाँचेर हिँड्नु त छैन नि काम। छोरा हो मेरो,
श्रीमानको नाम लेखिदिने हो तपाईँ?
किन नलेख्नु, अहिले अलरेडी छ नि यहाँनिर लेखेको, मेरो मनमा मात्रै पो छ त, देखाएको छैन, मेट्छु भने हिँडिरहेको छु, मेरो मनमा छ, छोडिदिनु लेखेको छु हो, त्यो कुरा विगतको ठिक छ, त्यसले चाहिँ होइन होइन जे गर्नु गर्यो होइन।
खोइ कहाँनिर? खोइ कहाँनिर? आमामा खोइ खोइ यता खोइ हातमा पनि लेख्नु भएको छ, अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, अलिकति आउनुहोस् तपाईँ, अलिकता। के हो तपाईँको श्रीमानको नाम?
अनिल हो होइन, ठिकै छ, ए नै हो यो, ए नै हो मेरो, लेखेको बनाएको थिएन त्यो कोर्दाखेरि छैन, किन मेट्नु, फर्स्ट
अनिलै छ? खोइ एन नै छ? एन प्लस के हो? एन प्लस अहिलेसम्म मेट्नु भएको छैन श्रीमानको नाम। हेर्नुहोस् दर्शकबिन, साँचो प्रेम, फर्स्ट लभ, साँचो माया यस्तो हुन्छ। अहिलेसम्म श्रीमानको नाम ट्याटु बनाएर हातमा खोपेर अझैसम्म मेटिएको छैन यो साइनो। कस्तो साइनो, तर श्रीमानले बुझेन त्यो साइनो। हेर्नुहोस्, कान्छी लिएर बसेको छ भने थाहा छ उहाँलाई। र अब चाहिँ श्रीमानको नाम के हो?
भविष्य बिग्रिन्छ छोराको भनेर मैले। श्रीमानको नाम अनिल राई हो, धरान 17
अनिल राई, धरान 17। उहाँ अहिले कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
रिसोर्ट लाइन, काठमाडौँ छ नि, चाह्यो भने अब
काठमाडौँबाट तपाईँ तुरन्त आएर यहाँ हामीसँग आउनुहोस् र यहाँ बसेर छलफल गरौँला, मेलमिलाप गरौँला। यदि तपाईँ अटेर गर्नुभयो भने त हामी तपाईँको फोटोसहित भिडियो प्रसारण गरेको गरेकै तपाईँ जति सम्पर्कमा आउनु न त्यति भिडियो हामी बनाउनेछौँ। अनि तपाईँको कान्छीसँग जेठी भेट्दा कस्तो होला हेर्नुहोस्।
को फोटो पनि हाल्छु।
यो त तपाईँको कहानी चाहिँ कस्तो भएछ भने एउटा गीत जस्तै भएछ। कस्तो गीत भन्नु न, एउटा फिल्म हेर्नुभएको थियो, नेपाली फिल्म हरिवंश र मदन कृष्णको, जेठीले आमैले ए होइन, जेठीले आफै ए होइन, जेठीले आमैले रोजेको कान्छीले आफैले खोजेको झैँ भएछ नि त होइन।
हजुर, कस्तो गीत? हजुर भयो नि, त्यस्तै भयो,
तर अब कान्छीलाई पनि नछोड्ने तपाईँ,
छोड्दिनँ अब चाहिँ। यति मलाई यो कति दुःख गरेर जहिले सालै पछि आउँछु, छोराको स्कुलतिर फिसी तिर्छु हो, आउँछु अनि ल जान्छु सासु ससुरा होइन कहाँ छ अनिल आएर नागरिकता बनाइदिन्छु छोराको, यस्तो गर्छु भनिरहेछ, यस्तो गर्छु भनिरहेछ।
हो,
यो पनि मैले हिजो अस्ति पनि मैले यहाँ इलाकामा गएँ, लो यस्तो भइरहेछ सर झिकाइदिनु, कहाँ लान्छस् लैजा। अब ऊ इलाकालाई पनि नडराउने, पत्रकारलाई नडराउने, कस्तो चाहिँ व्यक्ति हो त
नडराउने, कानुनसँग नडराउने।
ऊ त नडराउने। उसले मलाई छोरी मान्छेले डिभोर्स माग्ने ठाउँमा चाहिँ ऊ गएर डिभोर्स फाइल गर्ने कस्तो चाहिँ व्यक्ति हो? त्यहाँ पनि मैले जितेँ हो।
बाबा हो
यदि म नराम्रो होइन, मलाई ठिक छ लो 2022 देखि अरे म परपुरुषसँग बसेँ अरे, त्यो मेरो गल्ती म स्वीकार्छु होइन, तर त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो त?
हो हो हो, परपुरुषसँग बस्नुभएको तपाईँ,
अनि म हो छ मेरो लाइफमा त ल्याउनु पऱ्यो नि त मैले पनि।
उसले छोडेर कान्छी लिएर गएपछि
उसले त छोरा पाएर 7-8 वर्षको छ, अनि म त हिजो अस्तिको कुरा नानी भइसकेको छ, 6-8 वर्ष कि 9 वर्ष त्यस्तैको छोरा छ।
आमामा होइन, कान्छीसँग पनि नानी भइसकेको।
छोरा छ, म त छोरी छ भनेर सुनेको थिएँ, ए एक भाइ छोरी पाइहालेछ, एक भाइ छोरा भयो भनेर पनि सन्तुष्टि पनि थिएँ। अरूको भरमा लाग्दिनँ। अहिले त खुद सबै छ फोटोसोटो मलाई अब यो त्यो नानीको अब मैले त अहिले त यतिसम्म त्यो जुन अहिले जुनसँग बसिरहेछ त्यो केटीको न मैले फोटो पनि हालेको छुइनँ हो। त्यसलाई मैले किचकिच खोज्दै जाँदा
अब त्यसो भए त कान्छीले पनि नछोड्ने रहेछ त अब बच्चा भइसकेपछि त नि।
अब पालोस् क्षमतासँग एउटा सिन्का भात नजाने एक भारी दरा ल्याएर चाहिँ बसेको मान्छे मैले यताउति गरेर विदेश पठाएँ दुबई। सारा त्यो अहिले रिसोर्ट लाइन गरेर सोध्यो भने चाहिँ अब कसलाई के भन्दो रहेछ उसले जान्दछ।
तपाईँको स्वर सुन्नु बित्तिकै फेरि फोन काटिदिइहाल्छ, किन तपाईँको स्वरै सुन्नु मन नपर्ने त्यस्तो एलर्जी तपाईँसँग किन त्यस्तो भएको?
त्यो उसलाई चाहिँ
कि माया गर्नु भएन कि तपाईँले साँचो प्रेम गर्नु भएन कि?
हेलो हेलो हजुर, ए मैले त्यहाँ दिदीलाई फोन गर्नु लाग्यो, म एकछिनबाट कल गर्छु ल, अहिले भरे गर्छु ल।
साँचो प्रेम गर्नु भएन कि किन त्यस्तो तपाईँको एलर्जी लागिरहेको तपाईँको एउटा चाहिँ
त्यसलाई चाहिँ मर्ने दिनमा कान्छी बुढीसँग मसमस्ती गरेर मर्ने दिनमा चाहिँ मान्छे चाहिँ हेर्दै गर्नु, चिन्नु भयो चाहिँ कतै नम्बर पनि लेख्नुपर्ने थिएछ, बिर्सेछु अघि मैले हो।
यसरी फोन सम्पर्क।
मान्छे राम्रो रहेछ है हिरो।
ह्यान्डसम त ह्यान्डसम रहेछ नि, हिरो जतिकै मान्छे त होइन?
यो चाहिँ पहिला पहिला चाहिँ मलाई भन्थ्यो मेरो दिपक मामा जस्तै हुनुहुन्छ उहाँ, मेरो हस्बेन्ड चाहिँ भन्थे कि चिनाउँदा चाहिँ ऊ गायककार त्यस्तै हुनुहुन्थ्यो नि त।
ए हो हो। अहिले कतिको माया लाग्छ श्रीमानलाई यसो हेर्दाखेरि? पहिलाको क्षणहरूको पहिलाको यादहरू आउँछ होला नि त चाहिँ
होइन अब बिर्सिनु पनि पर्दो रहेछ। अनि पहिला पहिला चाहिँ अब भने नि मैले लगभग 75-76 सालमा चाहिँ मैले धेरै नै मिस गरेँ उसलाई हो।
समय र परिस्थितिले गर्दा डेटिङहरू गएको यादहरू हो।
अब त्यतिखेर कोरोना थियो, लकडाउन थियो, मेरो बुढो भएको भए यो हुन्थ्यो होला, अलिकति भए पनि मलाई हेल्प हुन्थ्यो होला भनेर सोच्थेँ।
हजुर
मेरो काठमाडौँमा व्यवसाय थुप्रै पनि थियो, होटलहरू थियो, मेरो पार्लर छ।
हो,
अहिले मेरो जिउने सहारा नै पार्लर हो। बुढा त छोडिदिउँ, त्यो पार्लरमा काम गऱ्यो भने खानु पाउँछु, गरिनँ भने सक्यो।
आमामा पाउनुहुन्छ।
अब सधैँ दिदीभाइ माइतीहरूको आश गर्ने व्यक्ति पनि होइन म।
हजुर।
जति अहिले म लड्दैछु, आफै लड्दैछु। मेरो दिदीले त्यो घर पनि भनेको छैन, मेरो दाजुभाइले त्यो घर पनि भनेको छैन।
अब यहाँ सुन्नु न, तपाईँलाई म सोधिहालेँ, अब तपाईँको श्रीमानले म मेरो जेठी श्रीमती राख्दिनँ, म कान्छीसँगै बस्छु भनेर भन्यो भने चाहिँ के गर्नुहुन्छ नि?
ठिक छ, आओस्, कुन तरिकाले राख्दिनँ भन्छ, कुन तरिकाले प्रुभ गर्छ। जति पनि उसले मलाई उसको फ्यामिली भन्नुभयो त्यस्तै छ सबैजना हो।
फ्यामिली अगाडि नभन्नु,
फ्यामिली सिधै फ्यामिली, जेठाले पनि दुईवटा बुढी बिहे गरेको भन्नु त पायो, जेठाले पनि दुईवटा बुढी बिहे गरेको, माइलाले दुईवटा भइहाल्यो, साइलाले त अब कतिवटा त्यो गन्ती नै नगरौँ, साइलाको पनि आउँदैछ यही मिडियामा, छोरा अहिले आउँदैछ मसँग हो।
ए नभन्नु, श्रीमानलाई मात्रै भन्नु,
अनि त्यहाँदेखि प्लस कान्छाको पनि दुईवटा हो, एउटा लाटा थियो मारिसक्यो यिनीहरूले, के के गर्यो त्यो मलाई थाहा छैन।
त्यसो नभन्नु न। तपाईँ
यो मेरो बुढाको नाम चाहिँ अनिल राई, मा चुत्या छ, ससुरालीमा भत्ता लागेर बसेको।
लभ गर्ने बेलामा लभ गर्नुभयो, अहिले चाहिँ चुतिया भयो।
लभ गरेँ, छोरालाई पनि पाएँ मैले। मेरो भविष्य यस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ। विदेश हुँदाखेरि कस्तो कस्तो केटा चाहिँ पाइनँ होला, त्यो जस्तै पाएको थियो होला मैले पनि, तर मैले त्यो सोचिनँ। एउटा मेरो छोरा छ भनेर म नेपाल आएर पनि 2016मा निस्केर चाहिँ चाबेलमा बसेर दुनियाँ दोकान गरेँ। मेरो व्यवसाय त्यहीँ छ अझै पनि। ऊ खुद मेरो कोठामा आएर बसेको मान्छे हो। हेर यस्तो छ, किन त यस्तो गरेर हिँड्छस् छोराको लागि। त्यतिखेर खुद मेरो छोरा, म, मेरो दिदीहरूले उसको अहिलेको बुढी भनौँ न, अब उसको बुढी पनि भन्दिनँ, त्यतिखेर जस्ट साथी हो मेरो चाहिँ, जापानी भाषा पढ्दैछौँ, ऊ त के अरे मेरो साथी मात्रै हो भनेको थियो। मैले त्यो भएर पनि एक लबेडा पनि कुटिनँ पनि, छुइनँ पनि। अनि त्यहाँनिर चाहिँ किन उसलाई चौकी परेको भन्दाखेरि ऊ मसँग नआउने भइसक्यो त मैले त गर्नु पर्यो, परेन? एउटा छोरा मान्छे र छोरी मान्छे पाएर पनि मैले त नर्मलमा छोडिदिएँ त्यसलाई। अनि मैले के भने, ठिक छ तिमी किन 5000 तिरेर बसौ, म अलरेडी 20,000 भाडामा बसिरहेको छु फ्ल्याटमा, छोराछोरी छ, भाइ बहिनीहरूसँग छौँ हामी, आइज त बस भन्दाखेरि उसले के भन्यो भने, होइन म त के अरे जापान जानु आँटेको, मेरो लाग्नु आँटेको छ भिसा, साथीसँग मिलेर बसेको हो, पछि आएपछि त्यति भनेपछि, त्यति उसलाई मैले भनेपछि यो ल्यापटप तुरुन्तै छोरालाई ल्याइदिएँ भने त्यो पनि ल्याइदियो। एउटा दुबईबाटको सिरकहरू थियो त्यो पनि ल्याएर आएको मान्छे व्यक्ति हो यो मान्छे। त्यतिसम्म उसले त्यो केटी मेरो बुढी भनेको छैन है, मैले पनि तेरो बुढी हो पनि भनेको छुइनँ।
अब हेर्नुहोस्, म तपाईँलाई भने एउटा आगोको ज्वाला भयो भने एउटा फ्रिजमा राखेको पानीको आइस जस्तो हुनुपर्छ।
त्यही भएर बिग्रेको म।
एकचोटि नम्र स्वरले होइन, राम्रो स्वरले, नम्र स्वरले एकचोटि श्रीमानज्यूलाई भन्नुहोस्, यता फर्किआऊ कान्छा तिमी भन्दै।
होइन मैले भनिसकेको, म फर्केर आऊ त भन्नै भन्दिनँ। उसलाई पनि डिभोर्स चाहिएको, मलाई त डिभोर्स चाहिँदैन। म छोरा पाएर बसेर अर्कोसँग हिँडेको छु भने त्यसले मलाई कुन कानुनमा लड उभाउँछ, तेरो कोखबाट जन्मेको छोरी हो भनोस्, म लड्नु तयार छु हो। तर त्यसले चाहिँ एउटा नाबालक पालिराखेको बच्चा, मैले त्यस्तो चाहिँ मान्छे बिग्रेको मान्छेहरू चाहिँ सपारेर सिक्किम पुऱ्याएर पनि, तर मलाई कतिले बेचेर खाइस् भनेको छ मलाई, तर मैले बेचेर खाएको जिन्दगीमा आरोप आएको छ, म सहन्छु, छ अझै त्यो रेकर्डहरू पनि छ।
आरोप आयो जिन्दगीमा धेरै।
तर यहाँ गाँजा धतुरो दुनियाँ भएर हिँडेको केटीलाई लगेर एउटा राम्रो ठाउँमा राखेको छु, गरेर खाँदैछ, ओके। मलाई त्यो उसले मलाई भन्दैछ, म सुन्दैछु, मलाई मतलब भएन।
ए यतैबाट पो लगेर गएको कान्छी त
होइन, त्यो अर्को बहिनी एउटा लडेको थियो, त्यसले चाहिँ अब बोलाएर मेरो आफ्नो होइन उसको कतिवटा छ त, त्यो त अब गर्ने नगर्नु न, यो मलाई छोडिदिन्छु।
हो? कतिवटा हो?
उता अब दुबई बस्दा फिलिपिन्ससँग बसेको यो मेरो बुढो पनि,
कसरी तपाईँले यहाँबाट दुर्पिन लाएर हेर्नुभयो?
म दुबई पुगेको हो नि।
दुबई नै जानुभयो?
मैले चाहिँ यसले सुन्नु न, ए यो व्यक्तिले मलाई कतिसम्म दग्दी दिएको छ भने मलाई थाहा छ, म भोग्नेलाई थाहा छ, म छोरी मान्छे हो, तर मैले धेरै सहेर बसेको।
श्रीमान भएको ठाउँमा दुबईमै जानुभयो, कम्पनीमै?
एउटा चाहिँ 2010-11 चाहिँ लगभग 50 रुपियाँ पैसाले चाहिँ त्यतिखेर 8 रुपियाँ केजी चामल थियो, नुन पनि 7-8 रुपियाँ थियो कति लगभग होइन। एक बारी दौरा बेच्दाखेरि चाहिँ मैले 250 150मा बिक्री हुँदा चाहिँ 50 रुपियाँ लान्थ्यो अरूले, त्यो बोकेर जानेले। मैले 100 रुपियाँले चाहिँ छाक टारेको व्यक्ति हो। कसरी दुःखमा परेँ।
दुःखमा पनि पर्नु भएको,
मेरो बुढाको लागि त उसको हातमा पनि सिप भनेको क पनि छैन, त्यसले 7 पढेको कि 2 पढेको त्यो पनि थाहा छैन मलाई हो। त्यो हेर्दाको डालिलु मात्रै हो यो व्यक्ति। अब अहिले खोल्नु पर्दा खोल्नै पर्यो होइन, बाध्यता हो।
जे भए पनि तरुनीहरूलाई चाहिँ आँखा झिम्काइदिँदो रहेछ नि त
जे भए पनि ए यो त फुपूसँग मसँग लपरिरहेछ, भरे फुपूसँग गएछ के अरे पिकनिक खानु हो, मेरै फुपूसँग।
तपाईँको फुपूसँग। ल अँ
पछि त खुट्टा टोक्नुपर्छ हाम्रो लिम्बूहरूको त। त्यतिखेर हेराहेर गरेँ, तर मैले थाहा नपाए जस्तै गरेँ। ठिक छ, त्यो पनि माइन्ड गर्दिनँ म हो।
बाबा
आखिर मेरो लाइफको मेरो जीवन पार्टनर हो भनेर चुप लाग्थेँ। त्यो वरिपरिको केटीहरूसँग कति लागेको त्यो त मलाई थाहा छ, भोग्नेलाई थाहा छ नि, तर म भन्दिनँ। ठिक छ, अहिलेको उसको बुढीसँग किन यस्तो कुरा सुनाएर त त यस्तो यस्तो गरेर एक दिन एक दिन त भन्छ नि, त्यो बुढीले सधैँ त राम्रो सोच्दैन होइन।
हो हो,
त्यही भएर ऊ ससुरालीमा बसेको, घरबाट चाहिँ ससुरा सासू देवर भएर खेदाएर चाहिँ उसको बस्ने ठाउँ कहीँ नभएर यस्तो बारमा छिरेको त्यो खुने खुन हस्पिटल लगेर
किन त्यो खुने खुन चाहिँ
त्यो चाहिँ उसको मेरो देवर काम नगर्ने, कलेज जान्छु भने अर्को गाउँमा जाने, क्यारम बोर्ड खाने खेल्ने होइन, त्यो कहानी गर्दिनँ म हो।
छोडिदिनु, त्यो उनीहरूको कहानी नगर्नु।
त्यही भएर मेरो बुढाले सङ्घर्ष गरेन भन्दिनँ, ससुरालीमा बसेर पनि अब काम जानेको थिएन, मेरै माइती घरमा बसेको यो कति वर्ष र नानी के अरे 13 महिनाको होइन, भात खिलै भएपछि निस्केको, 7 महिनाको नानी निकालेर निस्केको हामी हो।
तपाईँकै घरमा बस्नुभयो कति वर्ष? कि यस्तो पो कुरा त अलिकति आउनुहोस् त, तपाईँ हेर्दा पनि एकदम तगडा ज्याङ्गो हुनुहुन्छ कि दनक दिनुहुन्थ्यो श्रीमानलाई?
के को दनक हुन्छ त्यस्तो त, दनक भएको भए सुन्नु न, दनक भएको भए मेरो बुढाले इराक गयो, 3 लाख रुपियाँ डुबायो, म कसरी जेलेर बसेँ मलाई थाहा छ।
म त दनक दिनुहुन्थ्यो जस्तो लाग्यो।
अन्त दुबई जान्छु बुढी, म दुबई पठाएन भने अहिले शिलाङ जान्छु भने जुन दिन भिसा झर्ने दिन पनि यसले कतिसम्म गरेछ भने झगडा गऱ्यो गऱ्यो, लु मलाई कम्ब्याट ड्रेस किनिदिए, म के अरे शिलाङ गएर एउटा ज्वाइँ थियो हाम्रो फुपूको अब छोरीको बुढा थियो, ज्वाइँ हुनुहुन्थ्यो, त्यो भाइसँग शिलाङ जान्छु भने रेडी भएको मान्छे। अनि हाम्रोमा अब त्यतिखेर जमाना फोन सोन थिएन हेर्नु है, पल्लो घरमा एउटा नेवार दाजुको घरमा फोन थियो, त्यहाँ फोन आयो मेरो, अनि लक्ष्मी लिम्बू तपाईँको फोन आएछ भने अनि म गएँ, फोन उठाएँ। अनि मैले चाहिँ यो माछा भौरीमै मैले उसको पासपोर्ट एप्लाई गरेको थिएँ, त्यहाँबाट मलाई फोन आयो, ल लक्ष्मीजी तपाईँको के अरे हस्बेन्डको भिसा आयो, 3 दिनमा उड्ने भन्छ, 3 कहाँबाट पैसा ल्याउने हामीले गरिब दुखीले हो, खोज्नै पऱ्यो होइन। त्यतिखेर मैले बाल केन्द्र पढाउँथेँ, अनि के अरे कलेक्सन पैसा त्यो सस्ता हुन्थ्यो नि त, मतलब अब त्यसरी दिउँसोभरि कलेक्सन गरेर जम्मा त्यस्तो गरेँ।
ए तपाईँ त पहिल्यैदेखि जागिर खानुभएको रहेछ।
त्यो जागिर अहिले खाएको 25-30 हजारको म पनि सरकारी जागिरी नै हुन्थ्यो होला, तर मैले छोडेँ। अब त्यतिले नपुग्ने होइन, छोरा बढ्दै गयो, छोराको फी भन्यो के भन्यो, लास्टमा बुढा विदेश पठाएँ यताउति के के, सासू शिलाङबाट आएर के भन्यो भने बारमै आयो, भित्र पनि पसेन, बारमै आएर मलाई छोराको झलझलको आयो नम्बर, म सोझो भएँ, नम्बर सट्टै दिएँ, नम्बर दिएँ भने त्यहाँनिर हाम्रो टोलमा चाहिँ अब त्यस्तै भनौँ न, अब विदेशिनी बुढा यो गर्यो त्यो गर्यो त्यस्तोहरू भइ नै बस्छ, अहिले पनि भइ नै बसेको रहेछ। अहिले मैले कति वर्ष छोडेर म वर्ष वर्षमा एकचोटि आउँछु, त्यतिखेर थाहा हुन्छ भन्छ नि, अब त्यो भन्ने कुरा हुँदैन। त्यस्तो गरेर मैले राखेको हो यसलाई। उसले जेसुकै भनोस्, मेरो घरबाट त्यो विदेश गएको, त्यसको आमाले पैसा दियो कि बाउले पैसा दियो कि उसको दाजुभाइले दियो, त्यो उसलाई थाहा छ होला होइन। उसले अहिले मैले तिरेँ हेनतेन भन्छ, सबै ऋण उसले तिरोस्, यसले यस्तै गर्छ भने म छोड्नेवाला चाहिँ छुइनँ। अब कि त माटो मुनि पसेर जाओस् कि त आकाशमाथि उडेर हिँड्नुहोस् मसँग चाहिँ।
ल ठिक छ, माटो मुनि पसे पनि जेसिबीले खन्ने, आकाशमाथि गए पनि ड्रोनले खोज्ने।
त्यही हो, माथि गयो भने प्लेनले खोज्ने, ड्रोनले खोज्ने, त्यही हो, त्यही हो।
आमामा यस्तो हिम्मतवाली श्रीमतीले, श्रीमानको नाम के हो?
अब चाहिँ म अनिल राई यहाँ छ है, यो मान्छे जहाँ भए पनि मलाई कन्ट्याक्ट गर्नु होला, मेरो कन्ट्याक्ट नम्बर पनि राखिदिनु।
अनिल राईलाई नछाड्नै पर्यो।
अब चाहिँ
फेरि भेट्नु बित्तिकै हानानु पऱ्यो भने त राम्रो हुँदैन नि फेरि त्यतिर त फेरि गर्ने।
म किन हानान गर्छु, मेरो छोराको डकुमेन्ट अहिले पनि त्यसलाई माफी दिन्छु म, यति बोलेर पनि गएर पनि उसले सर्लक्कै गएर छोराको नागरिकता बनाइदियोस्, मेरो छोराको नागरिकता बनाइदियोस्, तँलाई म केही दिनु सक्दिनँ, अदालत आइज तँलाई म डिभोर्स दिन्छु भन्नुहोस्, मलाई 1 रुपियाँ चाहिँदैन त्यो मुलाको त।
यहाँ सुन्नु, अझै स्वीकार्नुहुन्छ?
साँच्चै होला, मेरो जिन्दगी त्यसले 9 लाखमा गन्छ भने नि त्यस्तो 9 लाख त कतिचोटि कमाउँछु होला, जमाउँछु होला, जान्छ होला होइन।
त्यही हो, त्यति नै हो, त्यति नै भन्न चाहन्छु म, सिधै हो।
त्यही भन्न चाहनुहुन्छ। पक्कै पनि अनिल राई र लक्ष्मी
लिम्बू राई।
लिम्बू राई को अब मिलन हुन्छ हुँदैन? पक्कै पनि उहाँहरूको स्वतन्त्र जिन्दगी हो, उहाँहरूले जिउन पाउँछ, एक अर्कासँग लभ गर्न पाउँछ है। तर यहाँ बिचमा के छ भने एउटा
तर यहाँनिर अघि उसले के भन्यो, म विदेश हुँदा नै बिहे गरेको भनेछ नि।
भर्खर उम्रिँदै भर्खरको युवकको चाहिँ जिन्दगी बर्बाद त हुने होइन। आफ्नै नेपालमा बसेर चाहिँ नेपाली हौँ भन्ने एउटा आधार नभएपछि उहाँ एकदमै चाहिँ खोला बाढी आँधी बेरी चाहिँ तुफान बनी आउनुभएको छ र यहाँ अलिकति उहाँहरूको घम्सा घम्सी पनि भएको छ। तर उहाँहरूको जिन्दगी त उस्तै त्यस्तै भइहाल्यो, छोराको जिन्दगी नबिग्रोस् र अब मिलन हुन्छ हुँदैन। अनिल राई सम्पर्कमा नआइन्जेलसम्म, समस्याका समाधान नगरिन्जेलसम्म अनिल राईले पनि सुनिराख्नु होला, तपाईँको भिडियो सामाजिक सञ्जालमा आइ नै रहन्छ है।
अहिले चाहिँ उसको मात्रै हुन्छ, उसको मात्रै हुन्छ, भोलि केटीसँग पनि हुन्छ फेरि।
समस्याको सावधान हुनु पर्यो।
केटीको त्यसको छोरा जन्माएको पोक्चे पोक्चे गाला परेको रातो टी सर्ट लगाएको त्यो छोराको धरी जान्छ, त्यस्तै जान्छ सिधै।
म जस्तै थियो, मेरो जस्तै गाला पोक्छे पोक्छे।
अहिलेसम्म चाहिँ हामी नहाल्ने होइन, मेरो बुढोको मात्रै हालिदिनु, त्यो केटीको किन हाल्नु, त्यो छोराको किन हाल्नु होइन।
तपाईँभन्दा राम्री थियो होला नि त कान्छी त।
अब राम्री नै थियो नि, राम्रीले त अब सपोज कसैको बुढा मैले खोसाउँदैछु भने मैले पछाडि चाहिँ नि 12 फिट सम्झेर मात्रै म त्यो केटालाई छुन्छु।
हो
यति चाहिँ म मेरो हिम्मत लाएर अहिलेको मेरो केटालाई भन्नुहोस् न, त किन अर्काको बुढीसँग, उसले मलाई अर्काको बुढी भने एक्सेप्ट गरेर हामी बसेको छौँ। तर म उसलाई मैले सिधै भन्छु, उसले मलाई पैसा दिएर पठाएको होइन। अब उसले भन्छ म विदेश हुँदाखेरि पहिला गएको भन्यो है अघि है, त्यसलाई पाप लाग्छ, जरुरी पाप लाग्छ त्यसलाई। मभन्दा ऊ अगाडि रिजन दिएर आउने, म पछाडि दुबईमा हुने मान्छे कसरी चाहिँ म चाहिँ ऊ विदेश, म विदेश हुँदा हुँदै उसले छोडेर आएर चाहिँ इन्जोय गरेर हिँड्यो, भोगो पैसा सकाएर हिँड्दैछ ऊ। नत्र थपक्कै त्यो छोरालाई लो तेरो आमा पनि छैन हिँड छोरा भन्नु सक्दैन। घरबाट सुर्केस तानेर जाने, ससुरालीबाट विदेशबाट आउँदाखेरि घरमा गएर सुर्केस ताने, कतिकोसम्म दिमाग भएको यो राई हो सोच्नु होला सबैले होइन। त्यो मिडियामा कतिपयले होला म यो केटी नै नराम्रो भने पनि भन्नु, त्यो त मलाई भोग्नेले एउटा थाहा छ। मेरो जिन्दगी चाहिँ 14 वर्षमा चाहिँ गएर बिहे गरेर अहिले म 36 पुगेँ होइन। हिसाब गर्नु कति वर्ष जिएछु उसँग, त्यति मात्रै मलाई अरू केही छैन क्या। मेरो छोरा अहिले के अरे 20 वर्षमा हिँड्दैछ हो, तर यसलाई कतिसम्म सत्य मान्छे हो भने यसले मेरो प्रमाण ल्याएर प्रुफ ल्याएर म त्यो ठाउँमा चाहिँ अनिल भएको भए चाहिँ म सिधै आउँथेँ। त्यो म थिइनँ होला, मेरो दिदीबहिनी छ होला, मेरो दिदीबहिनी छोरा छ, ओइ फल्ना तेरो छ्यामा निकाल, तेरो छ्यामाले त बिहे गरेछ नि त होइन, मैले पनि गरेँ, मेरो छोराको नागरिकता म बनाउँछु भन्थ्यो नि त।
ल अब ठिकै छ, हामी अनिल सम्पर्कमा नआइन्जेलसम्म हामी खोजिरहेको भइबस्छ।
अब यो भिडियो भइबस्छ, खोजिबस्छ,
र अन्तिममा तपाईँले 1 मिनट समय दिएँ, अनिल र उहाँको कान्छी श्रीमतीले भन्नुहोस्, 1 मिनटमा सक्नुहोस्।
यो सुनिरहेछ भने तिम्रो कान्छी बुढीले पनि हेरिरहेछ भने हेर अनिल, त्यो तिम्रो कान्छी बुढीले जति माया लागेछ मलाई त माया गर्दैन, त्यो मलाई थाहा छ। तिमी म मेरो हुँदैन भने पनि मलाई थाहा छ हो, तिमी मेरो हुँदैन भनेर मैले 2022 को अन्तिमदेखि मैले कुनै स्टेप चालेको छु, त्यो स्टेप पनि मैले कुनै नराम्रो तरिकाले चालेको छुइनँ। तिमीले भन्यौ बिचमा त्यो नानीको कुरा ल्याऊ, तिमीले त्यो नानीको नाम निकाल्नु ऊ निकाल्नु तिम्रो काम छैन। यदि तिम्रो हिम्मत छ भने त्यो तेरो नानी हो भनेर चाहिँ आइज, त्यो नानी पनि ल्याउला, डिएनए चेक गरौँला, सबै गरौँला।
आउनुहोस् भन्नुहोस्, आइज होइन।
यसलाई किन आइज आइज नै भन्छु। यसले त मैले त पालेर, मैले भात खुवाएर, मैले विदेश पठाएर चाहिँ त्यो अहिले काठमाडौँ कस्तो छ भनेर देखेको। कुनै दिन काठमाडौँ जानु सकेको हिम्मत थिएन त्यसको।
ल ठिक छ, ल ठिक छ, पक्कै पनि
ए विदेश जाँदा नि लकडाउनको बेलामा प्लेन चढाएर पठाएको व्यक्ति हो। मैले धरानदेखि विराटनगरसम्म प्लेन चढ्ने ठाउँमा पनि मलाई नि अर्काको बाइक मागेर के के को दिमाग लगाएर मैले पुऱ्याएर नि त्यो विदेश पुगेको मान्छे त्यसले नखोकै हुन्छ। हिम्मत छ भने चाहिँ त्यो चाहिँ आओस् कि अदालत जेसुकै आओस्, अदालतमा डाइरेक्ट त हामीलाई लाँदैन होला, मार्दैन होला, गोली त हान्दैन होला।
तपाईँ त कडा चाहिँ कडाइ रहेछ।
मलाई मैले यो चाल्दिनँ भनेको थिएँ कि आइज, मेरो म्यासेजहरू हेर, तैँले हेरेर तैँले डिलिट गरेको छस् कि, तर मैले स्क्रिन गरेर राख्छु। अनलाइन बस्दाखेरि तैँले के के बोलेछस् छ, अर्काको बुढीसँग, अर्को बुढीसँग बसेछ मलाई रिचार्ज हाल्दैन, मेरो पार्लरमा आएर फेसियल गरेर जाने, अर्को केटीसँग बस्दा पनि है यो केटा रहेछ, बुझेँ नि त अहिले मैले।
कसले फेसियल गर्ने?
मेरो बुढोले खुद मेरो पार्लरमा आएर फेसियल गरेर गएको, अनि उसको स्कुटी बिग्रियो कि बाइक बिग्रियो, तेल हाल्ने पैसा छैन, ले ले लक्ष्मी भन्यो। म त त्यो सोचिनँ नि, मेरो बुढा हो भने मैले दिएँ। उसले खुद अहिले त्यसको बुढीले पनि हेर्दैछ होला, त्यसको बुढी खुद म मेरो रुममा आएको छ, त्यही चाहिँ हो भने चाहिँ नि तेरो चाहिँ बहिनी हेर्दै गर, अब हेर्दै गर, मलाई त केही छैन, मेरो छोरा बढिहाल्यो होइन, भोलि लडेर पनि बाउको त अधिकार लिन्छ, म मर्दा केही हुँदैन, याद गर।
याद गर, तेरो भर्खर छोरा चाहिँ 6 वर्ष पुग्यो 7 वर्ष पुग्यो भन्छ हेर बहिनी।
भयो, अब सुनिसक्नुभयो, सौताले सुनिसक्नुभयो,
तेरो नि तेरो फेरि माइतदेखि ल्याएर मैले चाहिँ खन्दै ल्याएँ भने चाहिँ नि फेरि छोड्छु नि, मैले खनेर डोजरमा डुबाएर मात्रै छाड्छु तिमीहरूलाई।
ल सुनिसक्नुभयो। तर अन्तिममा तपाईँले यो क्वेसन गर्न खोजेँ, तपाईँ के चाहिँ खानुहुन्छ हौ?
म केही खाँदिनँ, म न जाडक्सी खान्छु, न चुरोट खान्छु, न बेडी खान्छु, केही पनि खाँदिनँ म।
अनि यति साह्रो कडा त
सिधै कडा किन हुँदिनँ? आफै नै हिम्मत हार्नु भएको छैन। मैले आफै गर्नुपर्छ, छोराको फी तिर्नुपर्छ, छोराले जुत्ता लाउँछु भन्छ, जामा उसले के ड्रेसअप गर्छ। अहिलेको यङ केटा हो, अहिलेको उसको उमेरको केटाले बिहे गरेर बुढी छोडेर कुटेर दुनियाँ भइरहेछ। उसले के खानु मनपर्छ नि मेरो छोराको पनि, उसको पनि त एउटा इच्छा छ होला। अहिले मम्मी के खेल्नु जान्छु, त्यो खेल्नु जान्छु, मैले नदिनँ भने मेरो छोराको मन कस्तो हुन्छ? त्यो ठाउँमा मेरो बाबा भएको दिन्थ्यो कि भन्ने हुन्छ नि त। एउटा फोन छैन छोरालाई, मलाई नगर, छोरालाई त गर्नु सक्छ नि त, छोरा हात लिनु सकिँदैन। छोराले टक्क हात लिएर चाहिँ लु छोरा त आइज, तेरो आमा नले भन्दा पनि ओके छु म। मैले यसलाई कतिसम्म कोसीपारी आइज, तेरो आमाको घरमा आइज, तेरो छोरालाई पठाइदिन्छु, नागरिकता बनाइदे छोडिदे, कहाँ लान्छस् लैज, होइन बाटो त देखाउनु पऱ्यो नि त यसले। ऊ चाहिँ लुकेर बस्ने, लुकेर। अहिले म बिहे मैले त हिजो अस्तिको कुरा हो, 3 वर्ष 80मा त 2080मा त मैले डान्स बार खोलेको के अरे काठमाडौँमा, मेरो डान्स बार चलिरहेको छ अहिलेसम्म होइन।
डान्स गर्नु आउँथ्यो श्रीमान?
त्यो आउँदैन थियो। मैले खोलेको 2080मा मैले खोलेको नि त। उनीहरूले अहिले मैले 22-23मा बिहे गरेको मलाई भनेको छ, त्यो मलाई लाओस् बात लाओस् मलाई मतलब भएन। कुनैको केटा कुनैको जिन्दगी बिगारेर त्यो केटासँग बोलेको पनि छुइनँ। एउटा सिङ्गल मान्छे, राम्रो मान्छे, साथ दिने मान्छे, अहिले सिक्किम जस्तोमा मैले पार्लर खोलेँ बसेको छु, उसले डाहा गरेर के पाउँछ? आओस् न, म त छोराको लागि लडेको हो। मैले अहिले घरको कोठा मागेँ छोराको लागि, म बस्छु भनेर होइन। ताल पऱ्यो भने अहिले सिङ्गल पनि बनाउँछु, यसले ठुलो कुरा गर्यो भने सिधै हो, सबैलाई तानेर फ्याँक्छु, अनि समाज आउँछ नि त बोल्नु। समाज आएछ त्यो पनि त आउनु पऱ्यो होला, पऱ्यो कि परेन भन्नु न तपाईँहरू। मिडियाले यति गरेपछि त भोलि गएर त्यो घरमा चाहिँ म दङ्गा मचाएको बित्तिकै त मिडिया आउला, त्यसको सबैजना आउँछ नि त, पुलिसले पनि ड्याङ्क ड्याङ्क त हान्दैन होला मलाई। मलाई पीडा छ मेरो छोराको लागि लडेको, मेरो छोरा शरणार्थी हुनु आँट्यो भने त अब सुकुम्बासीको त उसले पाउनु पऱ्यो नि त होइन। यो कसो सिधै हो, उसले जति लुकेर बसोस्, तर यो मैले भने धरती मुनिको भने म कोट्याउँछु, अब चाहिँ छोड्दिनँ म।
हो एकदम।
हातमा सिप छ कि एकजनाको काम गरे पनि म एक दुई दिन घुम्ने चाहिँ मेरो पैसा हुन्छ। म उसँग जस्तो कमाएर बिटा राखेको छुइनँ, जति कमाएको मैले छोरा यताउति इष्टमित्र साथीभाइ आफू खाइयो सकाइयो होइन। तर मैले लड्नु पऱ्यो भने चाहिँ त्यही हो।
ल त्यति भन्न चाहनुहुन्छ अनिल राई?
त्यति भन्दै म अनिललाई सुनेर बस, हेर्दै जा, गर्दै जाउँ कि तुरुन्तै आएर छोराको बनाइहाल।
अनिल राई ज्यू, तपाईँको श्रीमतीको कुरा सुनिसक्नु भयो होला। तपाईँ नआइन्जेलसम्म खोजेको खोजेकै हेर्नुहोस्, अब नसकिने पऱ्यो है। तपाईँले पनि गल्ती गर्नुभएको छ, श्रीमतीले पनि गल्ती गरेको होला। छोराको भविष्य नबिग्रोस् भन्दै अहिलेलाई भने हामी बिदा हुन्छौँ।
बिदा माग्छु।
हस् त, नमस्ते,
नेपालदेखि इन्डियाको नजोड गर्नु छ भने यहीँको गर, त्यति नै हो तँलाई।
हस्, धन्यवाद है।
धन्यवाद, धन्यवाद सबैलाई।